येलोबाटै पनि आउनुभएको रहेछ उहाँहरू।
रिसिङको भनेको त पर त्यो रिसोर्ट छ कि।
रिसर्चको हो ल। यसरी चाहिँ यो खासमा यो एकदमै बनमारा घारी मात्रै हो नि त यो है।
सबै बनमारा घारी पुरै झार होइन।
बनमारा घारी एकदमै त्यसलाई यो हामीले काटेको चाहिँ बनमारा मात्रै काट्दैछौँ नि, झाडीहरू।
बनमारा मात्रै फालेको, झाडी फालेर फेरि त्यहाँनिर नयाँ वृक्षारोपण गर्छ हामीले।
फेरि मान्छेले हेर्दा चाहिँ अहो यो त पुरै जङ्गलै पो सफा बनाएछ कि क्या भन्ला फेरि।
होइन, झाडी हो, झाडीले जङ्गल मनपर्छ नि त।
हजुर
जङ्गल भनेर बोट बिरुवा त्यो झाडी पनि आउँछ, तर हामी चाहिँ बनमारा झारलाई चाहिँ फ्याँकेर त्यहाँ चाहिँ हामीले वृक्षारोपण गरेको हो।
हजुर हजुर
कतिपय साथीले भन्छ जङ्गलै फाली पठायो, यहाँ फेरि जो फाड्ने छ उनीहरू एक्सपिरियन्सवाला मात्रै छ, कुन चाहिँ बिरुवा हो होइन, कुन चाहिँ झाडी हो भनेर उहाँले एक्सपिरियन्स मान्छेलाई मात्रै चाहिँ हामीले फाड्न दिने टोली अलग छ कि।
हजुर
अनि बनमारा र झार फाल्ने, त्यहाँ चाहिँ नयाँ वृक्षारोपण गरेको छ हामीले।
ए त्यही त।
ल कसैलाई बिरुवा चाहियो भने भन्नु ल, बिरुवा आएको छ साथीहरू, तपाईँलाई बिरुवाको कोही कमी गर्दैनौँ हामी। ल पानी पनि पिउँदै गर्नुहोस्। हाम्रो केटीहरू त्यो त टाढा बरङ जिल्लाबाट हाम्रो धरानमा बसेको साथीहरू।
को लागि सहयोग आएको
हजुर,
टोटल कति के कति सहयोगहरू आएको छ?
आजको टोटल सुम्निमा र पारुहाङको सहयोग 1,15,102 रुपियाँ सहयोग आजको मात्रै हो यो। अनि जसमध्ये यो चाहिँ विशेष गरी 8,15,102 रुपियाँ विशेष गरेर यो चाहिँ किराँत राई यायखा इटहरी अनि 1, 9, 20 तिनवटा वार्डबाट त्यहाँको अध्यक्ष इन्दिरा राईको संयोजकत्वमा र किराँत राई यायखाले एउटा घर दैलो कार्यक्रम गरेको नै मैले चाहिँ बुझेँ।
1 लाख। हजुर।
उहाँले किनभने एउटा सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको सहयोगकर्ता रसिद चाहिँ छापेर उहाँले चाहिँ जुन आजको सहयोग त्यहाँ 100देखि लिएर 1 लाख अनि 9,000सम्म पनि दिने दाताहरू भेटियो होइन।
हजुर।
जसमा चाहिँ 100देखि लिएर 555 रुपियाँसम्म उठाएर नै उहाँले चाहिँ कति 4,69,787 रुपियाँ सहयोग उठाउनु भएको छ।
ओहो। हजुर।
भनेको त यो एकदम राम्रो अभियान गर्नुभएको छ होइन। उहाँहरूको टिमलाई चाहिँ म एउटा सुम्निमा पारुहाङ समितिको सदस्य प्रतिष्ठानको सदस्य भएको हैसियतले उहाँलाई चाहिँ एकदमै धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र टोटल अनि त्यसमध्ये तलबाट मात्रै इटहरी तरहराबाट मात्रै 7,13,092 रुपियाँ सहयोग आएको थियो। र धरानका हाम्रो सोताङ अर्ग्यानिक फार्मका सञ्चालक हाम्रो कृष्ण राईबाट उहाँले त आफ्नो जन्मदिनको अवसरमा चाहिँ उहाँले आफ्नो बुवाको नाममा 1,02,010 रुपियाँ सहयोग गर्नुभएको छ होइन। अब जम्मा टोटल गरेर 8,15,102 रुपियाँ चाहिँ आजको सहयोग उठेको छ। र उहाँलाई चाहिँ म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो जस अब घर लौरी गएर उठाएर चाहिँ यसरी एउटा सुम्निमा पारुहाङको प्रतिमा चाँडोभन्दा चाँडो यो प्रतिमा होस् भन्ने चाहेर उहाँहरू यसरी लाग्नु भएको छ। यसरी नै म के भन्न चाहन्छु भनेदेखि यसरी नै जसरी इटहरीको किराँत राई यायखाले यसरी लागेर गर्नुभएको छ, सबै चाहिँ कि देशैभरिको किराँत राई यायखाले पनि यसरी नै सहयोग पक्कै पनि उठाउनुहुन्छ भन्ने मलाई लागेको छ। र उहाँलाई आग्रह पनि गर्छु। र उहाँलाई मात्र हाम्रो यो किराँत राई यायखा राईहरूको मात्रै होइन, यो हामी सबैको हो, एउटा धरानको विकासको निम्ति हो। र सबैजनालाई सहयोग गरिदिन हुनको निम्ति पनि म आग्रह गर्दछु। धन्यवाद। सेवा।
अब यो सबै यो केरा लगाएको छ, यहाँ फुल फुल्दाखेरि त कति राम्रो हुन्छ।
हो।
हाम्रो नेपाल भनेको हरियो वन नेपालको धन। अब हामीले जति नै
आजको सबै।
नराम्रा मान्छेहरूले हामीले खेदो लाए पनि हाम्रो सत्यको विजय गरेरै छाड्नुपर्छ।
पक्कै पनि।
अब किनभने यो हाम्रो छोरी चेलीहरूलाई, नानीका आमाहरूलाई, उहाँहरू जान्ने सुन्नेहरूले, सरकारहरूले किन थुनेको, त्यो बालकहरू रुएको पापले उहाँहरूलाई त्यो आँसुले बाटो थुनिदिन्छ। भनेपछि उहाँहरूले यो कुराहरू धेरै बुझेर उहाँहरू हाम्रो छोरी चेलीलाई रिहा गर्नु पर्यो। ती बालकहरू रुएर मर्नु आँट्यो, त्यो उसको आँसुले समुद्र भएर यिनीहरूलाई पार तर्नु दिँदैन। यो कुरो सरकार बनाउँदैहरूले बुझ्नु पर्यो। गल्ती हुनेलाई कारबाही गर्नुपर्छ, गल्ती नहुनेलाई हामीले श्रमदान गरेको मान्छेलाई हामीले स्याबास दिनुपर्छ सरकारले। हामीले किनभने सरकारलाई हामी जनताले पालेको छौँ, हामी सरकारको जनता भनेको हामी छोराछोरी हो, नाति नतिना जस्तो हो। यो चाहिँ अब अनायोजित काम गर्नु हुँदैन। तपाईँहरूलाई विश्वले थुक्छ, विश्वले थुक्छ। विश्व अरू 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 राष्ट्रमा जनताले कति माया गरेको छ, कति विकास दिएको छ। लौ त भनौँ भने हाम्रो नेपालको जनतालाई सरकारले मासियोस् भनेर हाम्रो निवेश खाएको छ, मासियोस् हरास भनेर उहाँ पठाएको छ। यत्रो हाम्रो सानो नेपाल भनेको हरियो, नेपालको धन हरियो धन भनेको यो भनेको यस्तो नेपाल सानो भए पनि हिरो देश हो। यो हाम्रोमा सबै कुरो पाइन्छ। हामी भनेको काम गरेर खाएको मान्छे हो, कृषि प्रधान देश हो हाम्रो। यहाँको पहिला हामीले चामलहरू रासिनहरू यो नेपालको कोरिया पुग्थ्यो अरे, मलेसिया पुग्थ्यो अरे, त्यस्तो नाम चलाएर खाएको मान्छे हामीले अहिले काम गर्ने मान्छेलाई थुनेको छ। भनेपछि यो सरकारको धेरै गल्ती छ। यो रिहा गर्नु पर्यो हाम्रो छोरीचेलीलाई। ती नानीहरू बालकहरू लिएर मर्नु आँट्यो भात नखाएर, यो जिम्मा लिनुपर्छ। त्यो छोड्दैन भने त्यो नानीहरू पिल्लाहरू लगेर पार्नुपर्छ। तपाईँहरूले थुनेर के गर्नु जित्नुहुन्छ? तपाईँहरूले अपराध नगर्नुहोस्। यो यति भन्दै मेरो कुरा सुनिदिनुहोस्। म अहिले 72 वर्ष पुगेको मान्छे हो, म पनि एउटा बुढापाका मान्छे हो, तपाईँहरू पनि बुढापाका मान्छे हुनुहुन्छ, तर तपाईँहरूको बुद्धि कहिले आउँछ? यस्तो तपाईँहरूले अन्याय नगर्नुहोस्, अन्तर्राष्ट्रले तपाईँलाई थुक्छ।
धन्यवाद। ल 9जना हुनुहुन्छ। 9जना मध्ये 7जना महिला र कुरा गर्नुभएको थियो र यहाँ बृहत श्रमदान
हो ए ल।
माथि पनि लागि धमाधम सङ्गठन भइरहेको छ। के बनाउनुहुन्छ? लौका। आज लौका केसँग मिसाउने हो यो? कुखुराको मासुसँग है लौका। ल दुईवटा मिल्छ नि होइन? दामी हुन्छ। ल लौका हुन्छ रमाइलो भइरहेको छ।
अहिले नै।
हजुर,
आज हाम्रो अलिकति हर्क साम्पाङ भाइलाई भेटौँ भनेर आएको, अलिकति सहयोगको लागि
बिहान सहयोग पनि गर्नुभयो कि बाँकी छ?
सहयोग गरेर हामी फर्किँदाखेरि यता अलिकति श्रमदान छ आज भन्नु भएर फेरि जाउँ न त भनेर हामी सबै तरहरावासी आएको थियौँ।
गरिसक्नुभयो। अनि यता फेरि यो गरौँ भनेर कस्तो लाग्यो यता श्रमदानमा आउँदा?
एकदम राम्रो, एकदम योभन्दा पहिला पनि हामी आएको थियौँ, एकताल म आएको थिएँ, फेरि दोबारा आउँदाखेरि म साह्रै खुसी लाग्यो।
हजुर हजुर
यो हाम्रो हर्क साम्पाङले गरेको एकदम राम्रो हो। जहीँ पनि उसले काम यसरी नै बढाओस्, राम्रो गरोस्, सधैँ साथमा साथ दिने हामी छौँ।
हजुर, तपाईँहरूको आशीर्वाद पनि छ होइन, साथ पनि छ।
हजुर, साथ।
खुसी लाग्यो, धन्यवाद। व्यक्तिहरू पनि हुनुहुन्छ। सचेत हामीले समूहको सम्पूर्ण व्यक्तिहरू छ यहाँ। अम्बिका दिदी, भनेपछि अब यो तिहारलाई लक्ष्य गरेर है बिरुवाहरू
सयपत्री बिरुवा पोहोर पनि हामीले सयपत्री बिरुवा रोपेको थियौँ नि त, 5 रुपियाँमा पनि नबिकेको क्या पोहोर सयपत्री फुल त्यस्तो। अनि फ्रीमा गाडी गाडी सयपत्री फुल पोहोर बाँडेको हो नि त। अनि यसपालि अब समयमा अब हामीले आत्मनिर्भर बन्नु खोजेको क्या अरूभन्दा पनि। अब इन्डियाबाट हामी कति गाडीका गाडी फुल ल्याउँथ्यौँ नि त सधैँ तिहारमा होइन, हरेक वर्षको तिहारमा। अब यसपालि पोहोरदेखि चाहिँ 2 वर्ष भयो हामीले किन्नु परेको छैन भनौँ न।
यहाँ रोपेकोहरू त्यसरी लग्यो है।
गाडी रोकेर बचत भयो नि त फुल।
आज सयपत्री मात्रै हो रोपेको?
अझ बिरुवा पनि छ भाइ, बिरुवा पनि छ हाम्रो चाहिँ यो लटमा चाहिँ यो ठाउँमा चाहिँ सयपत्री जानुभएको।
ए बिरुवा पनि रोपिँदैछ। हजुर, ल हुन्छ नि।
हजुरको परिचय पाउँ न।
म होटेल क्याप्टेन लक्ष्मण राई। मेरो पैतृक स्थान चाहिँ खोटाङ ट्याममा ज्याबिरे, हाल इटेरी 20 तरहरामा मेरो बसोबास छ।
हजुर हजुर। आज यहाँ कसरी यता आइपुग्नुभयो, कुन उद्देश्य लिएर, कुन काम लिएर आउनुभयो?
म यहाँ हाम्रो काम यस्तो थियो, हाम्रो तरहराको ययखा राईको द्वारा सुम्नीमा पारुहाङको मूर्ति निर्माणको लागि सहयोग सङ्कलन गरेर हामीले चाहिँ
हजुर हजुर।
ऊ पनि के भन्छ
सहयोग हस्तान्तरण पनि गर्नुभयो?
सहयोग हस्तान्तरण पनि गर्ने अनि यहाँ श्रमदान पनि हुने भनेर हामी चाहिँ उहाँदेखि पुरै ययखाका तरहराको ययखाहरू हामी आएको।
हजुर। ए हजुर। कस्तो लाग्यो त यहाँ श्रमदानमा आउँदाखेरि?
यस्तो हो, यो श्रमदान चाहिँ यो नौलो हो अनि यो मेयर हर्क साम्पाङज्यूको अगुवाईमा राम्रो भइरहेको छ।
हजुर हजुर
यस्तो चाहिँ सबै देशभरि नै यस्तो के अरे श्रमदान गरे चाहिँ देश छिटै विकास हुन्छ भन्ने मेरो विश्वास छ।
हजुर। त्यो विश्वास छ। हजुर
अनि राम्रो भइरहेको छ, सबै के अरे तरहराको यखाको पुरै आएको छौँ अनि पुरै अहिले श्रमदान गरिरहेको छ।
हजुर।
अहिले हामी पनि सबै गरिरहेको छौँ है।
हस्, धन्यवाद हजुर।
हस् हस् हस्, ल हस्, धन्यवाद।
के को हो यो ड्रेस? युनाइटेड डान्स एकाडेमीको हो यो। यो के छ, केही रियालिटी सो केही हुँदैछ? के छ? डान्स कम्पिटिसन हुँदैछ है, त्यसमा सबै पार्टिसिपेन्ट हो तपाईँहरू? ए, अनि यहाँ आज किन आउनुभयो त यता? वृक्षारोपण गर्न। ओहो, अनि वृक्षारोपण गर्नुभयो, बिरुवा रोप्नुभयो, कस्तो लाग्यो त यो प्रोग्राम? कतिजना लिएर आउनुभएको छ? को तपाईँहरूले हो? टोटल थाहा भएन है। अनि नानीहरूलाई चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो? अनि हर्क साम्पाङ चिन्नुहुन्छ तपाईँहरू? को उहाँ, को हो? हजुर, को अरे?
हजुर, हाम्रो यो युनाइटेड डान्स एकाडेमीले अर्गनाइज गरेको यो स्कुल डान्स आइडल भन्ने कार्यक्रम हो।
ए,
यो चाहिँ सिजन 8 को चलिरहेछ अहिले।
सिजन
8 हामीले वर्ष नै पछि गर्छौँ। यो भनेको होइन, यो भनेको हाम्रो मेगा राउन्डबाट पास भएको, सेकेन्ड राउन्डबाट पास भएकोहरू हो।
यो के फाइनलिस्ट हो यो? ए, सेकेन्ड राउन्ड। फाइनल कहिले?
हाम्रो फाइनल मङ्सिर पछि हुन्छ।
अनि आज यहाँ किन ल्याउनु भयो त यता?
यो हाम्रो नानीहरूलाई यसो अब घरमा छुट्टीको दिन, अहिले सबै नानीहरूको छुट्टी भइरहेछ। अनि अब घरमा बस्यो भने मोबाइल मात्रै हेरेर बसिराख्ने भएर हाम्रो धरानमा पनि हाम्रो हर्क साम्पाङजीले यस्तो यस्तो कार्यक्रमहरू गर्नुहुन्छ, हर्क मेयरहरूले के काम गर्छ, कसरी गरिन्छ भन्ने कुरा जानकारी नलेजहरू सिकाउनुको लागि लिएर आएको हो।
ओहो, साह्रै राम्रो। अनि मेयर साहबलाई भेट्नुभयो तपाईँहरूले? हो, कस्तो लाग्छ उहाँ? राम्रो लाग्छ।
बिराली नै टोलीहरू
लगभग अर्को गाडीमा पनि रहेछ त्यहाँ।
अरू दुई गाडी, अघि दुई गाडी रोपिसक्यो।
हजुर
आज खास स्पेसली आज चाहिँ हाम्रो सयपत्री फुल अब दसैँ तिहार आउन आँट्यो होइन, भर्खर मक्का फुल आज सयपत्रीको बिरुवा रोप्ने, प्लस हामीले अहिले दुई गाडी आइसक्यो, अब फेरि दुईवटा गाडी
हजुर। अँ, लगभग कति सय बिरुवा रोपिन्छ होला?
अहिले हामी 500 रोप्ने प्लानिङ छ। किन आज ज्यादा फोकस छ सयपत्रीको बिउ प्लसमा चाहिँ फेरि हामी बिरुवा रोप्दैछौँ। 500 रोप्ने प्लानिङ छ सर आज।
धन्यवाद। एकदमै।